नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम द हेडलाइनर्स, जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौं र कार्यक्रमको नयाँ अङ्कका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौं। आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ताएका अतिथिलाई तपाई 5 19 20 76 टेलिफोन सम्पर्क गरी आफ्नो मनमा लागेको प्रश्न वा जिज्ञासा टिपाउन सक्नुहुनेछ। तर एउटा आग्रह, यदि तपाईले सोध्न खोज्नु भएको प्रश्नको जवाफ कार्यक्रमका बीचै आइसकेको छ भने त्यस्ता प्रश्न हामीलाई नटिपाएर सहयोग गरिदिनुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। आज चैत 15 गते, 15 गते भन्ने बित्तिकै तपाईँले थाहा पाइसक्नु भयो होला कि आज दुईवटा चाहिँ हुन्छ नि विचार बोक्ने समूहहरूले, दलहरूले चाहिँ शक्ति प्रदर्शन गर्दैछन् राजधानीमा। राजावादीहरूको तीन कुनेमा र त्यसपछि गणतन्त्रवादीहरूको चाहिँ भ्रिकुटी मण्डपमा शक्ति प्रदर्शन हुनेछ र त्यो शक्ति प्रदर्शनका आधारमा नेपालमा कुन शक्ति चाहिँ हुन्छ नि अब स्थापित हुने हो कि भन्ने खालको चाहिँ मानिसहरूमा त्यो खालको बुझाइ पनि रहेको छ र जनताहरू आक्रोशित छन्। सरकारले सर्भिस डेलिभरी गर्न नसकेको कुरा सही जो जग जाहेर छ, सही साँचो हो, तर त्यो भनेको चाहिँ त्यो सरकारले, अहिलेको सरकारले डेलिभरी गर्न नसकेको कुरा चाहिँ व्यवस्था परिवर्तनमा गएर ठोकिन्छ कि ठोकिँदैन, अथवा अहिलेका नयाँ पुस्ताहरू अहिले अल्फा अथवा जेनजी भन्दा पनि अल्फा चाहिँ पुस्ता आइसक्दाखेरि पनि अब अहिले पनि हुन्छ नि राजाको प्रजा भएर बाँच्ने चाहिँ खोज्ने युवाहरू चाहिँ नेपालमा छन् कि छैनन् भन्ने कुराको पनि सायद आज परीक्षण हुन्छ होला, अथवा त्यसलाई त्यसरी हेर्न मिल्छ कि मिल्दैन भन्ने कुरामा पनि आज हामी कुराकानी गर्दैछौँ। र के अहिलेको आक्रोश भनेको अथवा यो व्यथितिको विरुद्ध हो कि व्यवस्थाको विरुद्ध हो भन्ने बारेमा आज हामी कुराकानी गर्दैछौँ र कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ विश्लेषक गेजा शर्मा वाग्लेज्यू। वाग्लेज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद पवनजी।
यो आजको प्रदर्शनलाई अब दुवै पक्षकाहरूले यो शक्ति प्रदर्शन हुन्छ नि अथवा हामी कति पानीमा छौँ भनेर नाडी छाम्ने खालको चाहिँ हुन्छ नि घटनाक्रमको रूपमा लिने जस्तो अभिव्यक्ति दिएका छन्, त्यो आफैमा चाहिँ सही हो त त्यो?
लोकतान्त्रिक प्रणालीमा अब नागरिकहरूलाई चाहिँ अभिव्यक्ति स्वतन्त्रता हुन्छ, राजनीतिक स्वतन्त्रता हुन्छ। त्यसपछि गएर आफ्नो विचार र आस्थाको आधारमा जनतालाई पहिचान गर्ने अधिकार र स्वतन्त्रता राजनीतिक पार्टीहरूलाई हुन्छ, विभिन्न राजनीतिक समूहहरूलाई हुन्छ। त्यस कारणले त्यसको आधारमा आफ्नो लोकतान्त्रिक अधिकार प्रयोग गरेर जनतामा जानु र जनपरिचयन गर्नु स्वाभाविक हो। तर आजकै घटनाक्रममा चाहिँ जसरी अतिरञ्जित रूपमा प्रस्तुत गरिएको छ त्यो खालको परिदृश्य सिर्जना हुन्छ जस्तो मलाई लाग्दैन।
र किन पनि भन्दाखेरि जस्तो अब यहाँले भने जस्तो लोकतन्त्रको सबैभन्दा चाहिँ सुन्दर पक्ष भनेको नै आफ्ना मतहरू चाहिँ मजाले राख्न पाउने, निर्धक्क निर्भीक ढङ्गले राख्न पाउने हो। तर अहिले चाहिँ हुन्छ नि अब राजाको पक्षमा बोल्ने अथवा राजाको पक्षमा चाहिँ प्रदर्शन गर्नेलाई चाहिँ हामी ठाउँको ठाउँ कारवाही गर्छु भनेर चाहिँ सत्ताधारी चाहिँ हुन्छ नि दलका युवा सङ्घले नै भन्ने र त्यसलाई प्रधानमन्त्रीले पनि ल झम्ट बाघ चाहिँ झम्ट के हेरेर बसेको छौ भन्ने खालको अभिव्यक्ति दिँदाखेरि यो चाहिँ लोकतन्त्र होइन भनेर भन्न त सक्छन् होला नि फेरि, होइन?
अब यस्तो हुन्छ, अब अहिले चाहिँ अब पूर्व राजा र पूर्व राजतन्त्रवादीहरू राजसंस्थावादीहरू चाहिँ अब आवश्यकताभन्दा बढी उत्साहित भएको देखिन्छ र मूलधारका राजनीतिक पार्टीहरू चाहिँ आवश्यकताभन्दा बढी आक्रामक र प्रतिरक्षात्मक भएको देखिन्छ। तर एउटा कुनै घटना विशेषको आधारमा अथवा एउटा कुनै प्रदर्शनको आधारमा होइन, राजनीतिक कोषको बारेमा, संविधानको बारेमा, गणतन्त्रको बारेमा अथवा राजनीतिक पार्टीको भविष्यको बारेमा अथवा उसको राज संस्थाको बारेमा जुन खालका अतिरञ्जित टीका टिप्पणीहरू गरिएका छन् होइन, मलाई चाहिँ त्यस्तो हुन्छ जस्तो लाग्दैन। यद्यपि अब सार्वजनिक सञ्चार माध्यममा, सामाजिक सञ्जालमा होइन, डिजिटल प्लेटफर्महरूमा विभिन्न हिसाबले अब विश्लेषणहरू पनि गरिएको छ, भविष्यवाणी पनि गरिएको छ। तर मलाई के लाग्दैन भन्दा एउटा कुनै जुलुस निस्कँदैमा कमजोर हुने, त्यति कमजोर सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था हो जस्तो मलाई लाग्दैन होइन। यद्यपि यसप्रति नेपाली जनताको संविधानप्रति पनि गुनासो छ, राजनीतिक पार्टीहरूप्रति पनि गुनासो छ, के छ लोकतान्त्रिक प्रणालीप्रति पनि गुनासो होला होइन। जनताले जुन जनताको अपेक्षा अनुसार राजनीतिक दलहरू र सरकारहरू चाहिँ जनताप्रति उत्तरदायी भएर राज्य सत्ता सञ्चालन नगर्ने र खास गरी भ्रष्टाचार नियन्त्रण र सुशासनका विषयलाई चाहिँ जनअपेक्षा अनुसार चाहिँ डेलिभरी गर्न नसकेको कारणले गर्दा मूलधारका पार्टी, सरकार र मूलधारका पार्टीका पनि शीर्ष नेतृत्वप्रति जनतामा व्यापक असन्तुष्टि छ, आक्रोश पनि छ, वितृष्णा पनि छ। त्यसको प्रतिबिम्ब चाहिँ सडक, सदन, सामाजिक सञ्जाल र डिजिटल प्लेटफर्ममा देखिएको हो। तर मेरो विचारमा के लाग्छ भन्दा यो चाहिँ व्यवस्थाका बारेमा भन्दा पनि अवस्थाका बारेमा गरिएको प्रश्न हो होइन।
व्यवस्था परिवर्तनको बारेमा भन्दा पनि अवस्था परिवर्तनको बारेमा जनताले उठाएको आवाज हो र यसमा चाहिँ खास गरी सरकार र मूलधारका पार्टीहरूलाई प्रमुख रूपमा खबरदारी हो।
भनेको सरकारमा बस्ने नेताहरूको नेता विशेषमाथिको आक्रोश चाहिँ हो, त्यो आक्रोश चाहिँ राजतन्त्रको पक्षमा जान सक्दैन अथवा अरू बाटो लिन सक्छन्, तर गणतन्त्रको विपक्षमा चाहिँ जनता जान्दैनन् अथवा नागरिक जान्नन् भन्ने हो तपाईँको बुझाइ?
मलाई त्यस्तै लाग्छ पवनजी, किन भन्दा 62-63को लोकप्रिय जनआन्दोलनबाट स्थापित भएको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था हो होइन। त्यसपछिको जनमत नै हेर्ने हो भने पनि विगत निर्वाचनमा पनि राज संस्थावादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीले हासिल गरेको मत करिब 5% हो। अहिलेकै स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा हेर्ने हो भने पनि राजतन्त्र समर्थित तथा राज संस्थावादी कुनै पनि विद्यार्थी सङ्घले काहीँ पनि एक सिटसम्म चुनाव जितेको देखिँदैन। त्यस कारणले त्यो नागरिकमा होस् कि युवा पुस्तामा होस् कहीँ पनि त्यो खालको पपुलर ओपिनियन छ जस्तो मलाई लाग्दैन। यद्यपि अब अहिले त्यो सार्वजनिक सञ्चार माध्यममा, त्यसपछि सडकमा, अनि सामाजिक सञ्जालमा र डिजिटल प्लेटफर्ममा चाहिँ खास गरी 48 सालभन्दा पछाडि सत्तामा आएका नेपाली काङ्ग्रेस र नेकपा एमाले, 62-63को जनान्दोलनभन्दा पछाडि सत्तामा आएको माओवादी र अहिले 79को निर्वाचनभन्दा पछाडि आएको नयाँ पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा पनि पुग्यो, छोटै समयमा सबै पार्टीहरू सत्तामा पुगे, तर जनताको अपेक्षा अनुसार चाहिँ त्यो डेलिभरी गर्न नसकेको कारणले गर्दा पटक पटक अवसर पाए, डेलिभरी गर्ने अवसर पनि पाए, तर डेलिभरी गर्न नसकेको कारणले गर्दा यी पार्टीले नेतृत्व गरेको सरकार र यी पार्टीका शीर्ष नेतृत्व पङ्क्तिप्रति जनताको व्यापक असन्तुष्टि आक्रोश छ र त्यसको आधारमा चाहिँ अब आफ्नो एक हिसाबले राजनीतिक स्वार्थको रोटी सेक्ने प्रयास त अब यो पूर्व राजावादी, राजसंस्थावादी र पुनरुत्थानवादी र खास गरी अनुदारवादी र दक्षिणपन्थी कित्ताबाट भएको चाहिँ देखिन्छ। तर नेपाली जनताको लोकप्रिय जनमत त्यस्तो हो जस्तो मलाई लाग्दैन। र 21औँ शताब्दीको लोकतान्त्रिक, अझ उदार लोकतान्त्रिक युगमा एउटा कुनै वंशको आधारमा सत्तामा आउने र उसले चाहिँ जनताप्रति अन्तर्दायी भएर शासन चलाउने व्यवस्थाको नेपाली जनताले परिकल्पना पनि गर्न सक्दैन। यदि कसैलाई त्यस्तो लाग्छ भने आज जो साथीहरू अथवा जो नागरिकहरू चाहिँ जुलुसमा जाँदै हुन्छ उहाँहरूले चाहिँ के भन्दा एकचोटि चाहिँ 30 वर्षको पञ्चायतकालमा राजाको प्रत्यक्ष शासनकालमा के भयो भने त्यो चाहिँ तथ्य र तथ्याङ्कको आधारमा विश्लेषण गर्न आग्रह गर्न चाहन्छु। र त्यसपछि के भन्दा राजा ज्ञानेन्द्रले 61 सालमा शासन लिइसकेपछि राजाको शासन कस्तो हुँदो रहेछ, न त हामीसँग सार्वजनिक सञ्चार माध्यम थियो, न त हामीसँग इन्टरनेट थियो, न त हामीसँग टेलिफोन थियो, न त हामीसँग मोबाइल थियो। जसरी नेपाली जनताका सम्पूर्ण अधिकारहरूको चाहिँ के भन्दा अपहरण गरेर नेपाली जनतालाई एउटा अन्धकारको युगमा राखेर नेपाली जनतामाथि कसरी दमन गर्ने प्रयास गरेको थियो भन्ने तस्बिर पनि पुराना पुस्तादेखि नयाँ पुस्ताका साथीहरूलाई समेत, नागरिकहरूलाई समेत स्मरण गर्न आग्रह गर्न चाहन्छु।
तपाईँले भनेको कुरा त ठिक हो, तर एउटा कुरा नि वाग्ले, जस्तो अब अहिले चाहिँ जुन जनदबाब जुन सिर्जना भएको छ, तपाईँले त्यसमा भन्नुभयो कि यो सर्भिस डेलिभरीसँगको कुरा हो, नेताहरूको आचरणका केही सीमित नेताहरूको आचरण र उनीहरू चाहिँ भ्रष्टाचारमा लिप्त भएको, व्यथिति चाहिँ मौलाएको भन्ने कुराले होला। तर हाम्रा दलका नेताहरू चाहिँ अब हुन्छ नि गैँडाका जस्ता बाक्ला छाला भएका छन्। अब तिनलाई जनमतले हुन्छ नि चाहिँ दबाब, चर्को दबाब दिँदाखेरि पनि काम गर्दो रहन्छ भन्ने कुरा त पछिल्लो समय कुलमान घिसिङ प्रकरणबाटै देखियो होइन। अब यसले चाहिँ के गर्न सक्छ भन्ने कुरा नि, अब आगोमा घिउ थप्ने काम चाहिँ सरकार आफैले गरिरहेछ कि भन्ने चाहिँ संशय पनि प्रकट भइरहँदाखेरि तपाईँ के ठान्नुहुन्छ?
तपाईँले प्रश्न गरे जस्तै मैले कुलमानको बारेमा सरकारले विवादित निर्णय गरेपछि त्यही नै भनेर ट्विट गरेको थिएँ होइन। त्यस कारणले सरकारले त नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार बनेपछि, गणितीय दृष्टिकोणले बलियो सरकार बनेपछि यो सरकारले विगत जतिसुकै विवादित भयो भने यो सरकारले चाहिँ कम्तीमा अब डेलिभरी चाहिँ गर्छ भन्ने एक खालको अपेक्षा चाहिँ नेपाली जनताको थियो र शङ्काको सुविधा पनि नेपाली नागरिकहरूले दिएका थिए। तर यो सरकार यति बलियो सरकार बनिसकेपछि पनि जनभावना विपरीत होइन, भ्रष्टाचार नियन्त्रण गरी सुशासनको प्रत्याभूति गर्ने, सेवा प्रवाह जनतालाई गर्ने र विकासका प्रक्रियालाई अगाडि बढ्नुपर्ने ठाउँमा राजनीतिक स्वार्थको आधारमा एकपछि अर्को विवादित निर्णय गरेको कारणले गर्दा यो सरकारप्रति पनि जनता असन्तुष्ट भएको र दिक्क भएको देखिन्छ। त्यसको आधारमा हेर्दा काङ्ग्रेस एमालेको बलियो सरकारले पनि केही गर्न सकेन भनेपछि अब केही हुँदैन भन्ने खालको त्यो एउटा त्यो चरम निराशाको अवस्था पनि एकातिर छ र अर्कोतिर चाहिँ यो निराशाको व्यापार गरेर आफ्नो राजनीतिक स्वार्थ अथवा अभिष्ट पुरा गर्ने पात्र, प्रवृत्ति र पार्टीहरू पनि छन्। त्यस कारणले गर्दा र खास गरी यो सामाजिक सञ्जाल र यसमा अन्तर्निहित अलिकति षड्यन्त्रको सिद्धान्त अलिकति यो डिसइन्फर्मेसन र मिसइन्फर्मेसनको कारणले गर्दा जनतामा अलि यो अन्यलता सिर्जना गर्ने र निराशाको व्यापार गर्ने पार्टी, पात्र र प्रवृत्तिहरू भएको कारणले गर्दा पनि यो खालको राजनीतिक एक खालको प्रदूषित वातावरण पनि सिर्जना भएको हो। यसमा चाहिँ के भन्दा फेरि पनि मेरो विचारमा प्रमुख रूपमा मूलधारका राजनीतिक पार्टी, मूलधारका पार्टीका शीर्ष नेतृत्व पङ्क्ति र सरकार नै जिम्मेवार छ। यदि सरकारले राम्रो काम गरेको भएदेखि यो खालको परिस्थिति नै सिर्जना हुने थिएन। आज जसरी गणतन्त्रको विरुद्धमा र राजतन्त्रको पक्षमा जुन खालका नागरिकहरू सडकमा आएर नारा लगाउने अवस्था सिर्जना भएको छ, यो अवस्था सिर्जना हुनु नै मूलधारका पार्टीहरूको लागि चाहिँ ठुलो असफलता हो। यदि यो सरकारले राम्रो काम गरेको भए, यो प्रणालीले राम्रो काम गर्न सकेको भए यो खालको परिस्थिति नै सिर्जना हुने थिएन। तर आंशिक रूपमा निस्केका केही जनताको भावनाकै आधारमा कुनै निष्कर्षमा पुग्नु अथवा त्यसकै आधारमा न्यारेटिभ सिर्जना गर्नु चाहिँ अर्को राजनीतिक अपरिपक्वता हुन्छ र त्यसले गर्दा के भन्छ जनताको भावनाको प्रतिनिधित्व पनि गर्दैन र अहिलेको निराशाको व्यापार गरेर आफ्नो राजनीतिक स्वार्थ हासिल गर्ने पार्टी, पात्र र प्रवृत्तिहरूलाई चाहिँ थप राजनीतिक फाइदा हुन्छ।
तर यो यस कुरामा नि वाग्लेज्यू, अब एउटा कुरा हामी कहाँ जस्तो सत्ता परिवर्तन हुने बेलामा नै पनि के भनिन्छ भने अब बाह्य शक्तिको पनि अलिअलि हुन्छ नि चिन्ता चासो र त्यसपछि देखियो अनि चाहिँ भन्ने गरिन्छ। तर अहिले चाहिँ जस्तो व्यवस्था परिवर्तनको कुराकानी गर्दाखेरि अब हाम्रो नेपालको आन्तरिक राजनीतिक परिस्थिति र भूराजनीतिक सीमितताले पनि अहिले नै तत्कालै हुन्छ नि व्यवस्था परिवर्तन गर्ने छनक त निकै टाढा टाढासम्म पनि देखिँदैन नि होइन खासमा।
पवनजी, यसमा तपाईँ र हाम्रो संवाद पनि केमा फोकस हुनु भएन भने चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था परिवर्तनको लागि भएको बहस पनि होइन, अभियान पनि होइन र आन्दोलन पनि, आन्दोलन त यो हुँदैन होइन। एउटा समूहहरू, केही समूहहरू सडकमा आएको चाहिँ देखिन्छ। त्यस कारणले यसैको आधारमा केन्द्रित भएर तपाईँ हामीले पनि बहस गर्दाखेरि अर्को नकारात्मक सन्देश चाहिँ जनतामा प्रभाव हुनसक्छ। मैले प्रारम्भमै भने जनतामा असन्तुष्टि छ है, त्यो सत्य कुरा हो। तर यसको अर्थ यो होइन कि यो के भन्दा अवस्था परिवर्तनको बारेमा सरकार र राजनीतिक पार्टीहरूलाई नागरिकले गरेको खबरदारी हो, दिएको चेतावनी हो होइन। तर 21औं शताब्दीको युगमा लोकतन्त्र प्रेमी नेपाली जनता, स्वतन्त्र प्रेमी नेपाली जनता लोकतान्त्रिक गणतन्त्रको पक्षमा छन् र उनीहरूले जनताप्रति उत्तरदायी भएर राज्य सत्ता सञ्चालन गर्ने राजनीतिक प्रणालीको खोजी हो। अहिले जुन सरकार छ त्यो सरकार र पार्टीहरू पनि जनताप्रति उत्तरदायी भएनन् र यो सरकारले पनि जनताप्रति जनताको भावना अनुसार डेलिभरी गर्न सकेन, यो सरकारले पनि भ्रष्टाचार नियन्त्रण गर्न सकेन, सुशासनको प्रत्याभूति गर्न सकेन र नेपाली जनताको आकांक्षा अनुसार चाहिँ विकास चरणका प्रक्रियाहरू चाहिँ आर्थिक विकासको प्रक्रिया अगाडि बढ्न सकेन भनेर असन्तुष्ट भएर सरकार र राजनीतिक पार्टीहरूलाई गरेको खबरदारी हो। यो अवस्था परिवर्तनको लागि गरेको खबरदारी चेतावनी हो, तर व्यवस्था परिवर्तनको लागि होइन। पहिला चाहिँ यो कुरामा स्पष्ट हुनु पर्यो। दोस्रो कुरा, जहाँसम्म तपाईँको भूराजनीतिक प्रसङ्ग निकाल्नु भएको छ, नेपाल भनेको अब भारत र चीनका बिचमा रहेको भूराजनीतिक दृष्टिकोणले संवेदनशील राष्ट्र हो। यसमा अब विभिन्न समय र सन्दर्भमा होइन, खास गरी छिमेकी राष्ट्रहरूको चासो भएको र कतिपय समय र सन्दर्भमा समर्थन पनि गरेको र कतिपय समय र सन्दर्भमा चाहिँ कुनै परोक्ष वा प्रत्यक्ष रूपमा केही भूमिका पनि निर्वाह गरेको इतिहास भएको कारणले गर्दा अहिले पनि त्यस्तो छ कि भन्ने आशंका व्यक्त गरेको छ। खास गरी पूर्व राजा ज्ञानेन्द्र पोखराबाट काठमाडौँ आउने क्रममा भारतका उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथको फोटो समेत लिएर, पोस्टर समेत लिएर चाहिँ प्रदर्शन गरिएको कारणले गर्दा भारतको अथवा समर्थन छ कि भन्ने हिसाबले चाहिँ आशंका र विश्लेषण पनि गरिएको छ। तर मलाई चाहिँ के लाग्छ भन्दा अब भारतका केही हिन्दू नेता र हिन्दूवादी सङ्घ संस्थाहरूको प्रारम्भदेखि नै नेपालमा राज संस्था हुनुपर्छ भन्ने धारणा थियो र अहिले पनि उनको शुभेच्छा चाहिँ हुनसक्छ। तर त्यसकै आधारमा कुनै देश विशेषको अथवा कुनै पार्टी विशेषको समर्थन र सहयोग छ भन्ने विशेषण आशंका बढाउन सक्छ।
त्यो गर्नु चाहिँ गलत हुन्छ। तर यो यही कुरामा नि वाग्ले, जस्तो अब त्यो भारतको पक्षको एउटा कुरा होला, तर हाम्रै राजनीतिक दलभित्र पनि सङ्घीयता विरोधी, धर्मनिरपेक्ष विरोधी हुन्छ नि मतहरू त बिस्तारै बलियो बन्दै गइरहेका छन् भनेर पनि भनिन्छ। उनीहरूले चाहिँ पार्टीको केन्द्रीय कमिटीको मिटिङमादेखि लिएर अन्यत्र समेत हस्ताक्षर सङ्कलन गर्न थालिसकेका कुरालाई अब यो झिल्को मात्रै हो भनेर चाहिँ बसिरहँदाखेरि त यसले कुनै पनि बेला डढेलोको रूप लिन सक्छ भन्ने कुरा त नेतृत्वले बुझ्नुपर्ने होला नि होइन?
राजनीतिक पार्टीहरूमा गणतन्त्रको बारेमा, सङ्घीयताको बारेमा, धर्मनिरपेक्षताको बारेमा लगायत अन्य विषयहरूमा राजनीतिक पार्टीहरूभित्र पनि छलफल बहस भएका छन् होइन।
खासै लोकतान्त्रिक पार्टीभित्र त्यो खालको विचार उठ्नु अस्वाभाविक पनि भएन र नेपालको कुनै पनि देशको केही प्रतिशत मत चाहिँ जहिले पनि कन्जर्भेटिभ मत हुन्छ। त्यो चाहिँ भारतमा पनि छ, त्यो बेलायतमा पनि हुन्छ, त्यो अमेरिकामा पनि हुन्छ, अन्य समृद्ध र समुन्नत लोकतान्त्रिक देशहरूमा पनि त्यो खालको कन्जर्भेटिभ मतहरू नभएको चाहिँ होइन। नेपालको सन्दर्भमा पनि केही कन्जर्भेटिभ मतहरू छन्, तर केही अब कन्जर्भेटिभ मतहरू छन् भन्दैमा अथवा सामाजिक सञ्जाल र डिजिटल प्लेटफर्ममा के खालका आवाजहरू चाहिँ उठे भन्दैमा र जनमत चाहिँ परिवर्तन भयो र यसको जनमत चाहिँ बढ्दै गएको छ र लोकतन्त्रको पक्षमा, त्यसपछि गएर गणतन्त्रको पक्षमा जनसमर्थन चाहिँ घट्दै गएको छ भन्ने निष्कर्षमा पुग्नु चाहिँ मेरो विचारमा हतार होला र अस्वाभाविक पनि होला। र त्यस आधारमा फेरि अहिलेसम्म त्यस्तो जनमत भनेको त के भन्दा निर्वाचनमा देखिने हो नि त।
हो, किनभने भर्खर 2 वर्ष त भयो हामीले चुनाव गरेको होइन।
अहिलेसम्म के भन्दा 5% भन्दा बढी मत त त्यो विचार लिएर गएको पार्टीलाई त जनताले मत दिएका थिएन। अहिलेकै सोधेको निर्वाचनमा पनि त्यो खालको मत त हासिल भएन। त्यो त जनताको मतको प्रतिबिम्बित हुने भनेको आम निर्वाचनको समय हो नि त। कि चाहिँ रिफरेन्डम गर्नु पर्यो होइन, जनमत सङ्ग्रह गर्नु पर्यो, कि चाहिँ निर्वाचनमा त्यो मत हासिल हुन्छ, कि चाहिँ सर्वे गर्नु पर्यो होइन। कुनै पनि हिसाबले त्यो खालको जनमत बढेको त देखिँदैन। यद्यपि सडक र सामाजिक सञ्जाल डिजिटल प्लेटफर्ममा छ र त्यसलाई पनि सरकार र मूलधारका पार्टीहरूले
अब त्यसो हो भने अब ब्रेकमा जानुभन्दा अगाडि वाग्लेज्यू, जस्तो यो हाम्रो चाहिँ हुन्छ नि समाजको अस्थिर मनोविज्ञान जुन छ नि, यसले नै हो त हाम्रो चाहिँ राजनीतिक र मानसिक अस्थिरताले नै मलजल गरेको
अस्थिरता भन्दा पनि नेपाली जनता
होइन? किनभने सरकार बन्ने बित्तिकै अब यो सरकारले यस्तो गर्दै हुन्थ्यो भनेर हामी त आजको भोलि नै जादुको छडी लिएर चाहिँ हिँडे जस्तो खालको पनि गर्छौँ होइन। अनि त्यसपछि सरकारको दिनगन्ती पनि सरकार बनेकै चाहिँ दिनबाट सुरु हुन्छ हामी कहाँ फेरि होइन
होइन, यस्तो भन्दा होइन, सरकार र पोलिटिकल राजनीतिक पार्टीहरूले पनि सपनाको व्यापार गर्छौँ। आजको भोलि नै जादुको छडी जस्तै कुरा गर्छन् उनीहरूले। त्यस कारण जनताको आकाङ्क्षा पनि बढेको छ। तर अब के भन्दा विकासको गति जसरी बढिरहेको छ त्यसको सापेक्षतामा सरकारले डेलिभरी गर्न नसकेको, खास गरी आर्थिक विकास, सुशासन र भ्रष्टाचारको मामलामा चाहिँ सरकारले अपेक्षाकृत भूमिका निर्वाह गर्न नसकेको कारणले गर्दा सरकारप्रति असन्तुष्टि पनि छ र यो आर्थिक विकासको गति पनि तीव्र हुनु पर्यो र सुशासन र भ्रष्टाचार नियन्त्रणमा चाहिँ सरकारले प्रभावकारी भूमिका निर्वाह गर्न सक्नु पर्यो। यदि सरकारले गर्दैन भने हामी त्यसको विकल्प खोज्छौँ भन्ने सन्देश पनि सँगसँगै नेपाली जनताले दिएका हुन्।
भनेर। हजुर हजुर, यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो the headliners र द हेडलाइनर्समा आज हामी कुराकानी गरेका छौँ। आज हुन लागेको दुईटा प्रदर्शन, जहाँ चाहिँ एउटा प्रदर्शनमा राजावादी चाहिँ समूह त्यसै पार्टीहरू छन् भने अर्कोमा गणतन्त्र पक्षधरहरूको पनि रहेको छ। त्यो तिनकुनेमा चाहिँ राजावादीहरूको प्रदर्शन र सभा यता भृकुटी मण्डपमा गणतन्त्रवादीहरूको प्रदर्शनको लागि लिएर के यो व्यवस्था परिवर्तनको सङ्केत हो कि अवस्था परिवर्तनका लागि चाहिँ जन नागरिकले गराएको यो हुन्छ नि ढोका ढकढकाएको हुन् भन्ने बारेमा कुराकानी गर्दैछौँ। कुराकानीको लागि आज हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ विश्लेषक गेजा शर्मा वाग्ले। यतिखेर ब्रेक लिन्छौँ, ब्रेकपछि श्रोताका जिज्ञासा लिएर आउनेछौँ र टेलिफोन सम्पर्कमा रहनुभएका विश्लेषक गेजा शर्मा वाग्लेज्यूलाई टेलिफोन सम्पर्कमै रहेर अनुरोध गर्छु। अहिले भने ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो the headliners र द हेडलाइनर्समा आज हामी कुराकानी गरिरहेका छौँ कि आज जुन प्रदर्शन हुन गइरहेको छ राजधानीमा, दुईवटा शक्तिहरू समूहहरूले प्रदर्शन गरिरहेका छन्, त्यसको विश्लेषण गर्ने प्रयास हामी गरिरहेका छौँ र टेलिफोन सम्पर्कमा हुनुहुन्छ विश्लेषक गेजा शर्मा वाग्ले। वाग्लेजी, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद पवनजी।
चुडामणि भट्टराईले मोरङबाट, रेवत आचार्यले पनि मोरङबाट, श्याम खतिवड़ाले सुनसरीबाट, तुलसी पुरीले धनकुटाबाट र मणि दाहालले सुनसरीबाट सोध्नु भएको छ। उहाँहरूको सोधाइको आशय एउटै भएको कारणले गर्दा मैले प्रश्न मर्ज गरिदिएँ। उहाँहरू भन्नुहुन्छ कि लोकतन्त्रमा मतान्तर हुन्छ, स्वतन्त्रता पनि हुन्छ भनेर तपाईँले आफूले भन्नुभयो। यो अहिले हाम्रो देशमा भएको चाहिँ लोकतन्त्र हो कि छाडातन्त्र हो, जसले जे गरे नि हुने जस्तो देखिएको छ नि भन्नुभएको छ उहाँहरूले।
ठिक हो, लोकतन्त्रको सीमा पनि हुन्छ, मर्यादा पनि हुन्छ, स्वतन्त्रता पनि हुन्छ, अधिकार पनि हुन्छ। जति हामी लोकतान्त्रिक अभ्यास गर्दै जान्छौँ त्यति मर्यादित हुन्छ, त्यति उन्नत हुन्छ र त्यति अनुशासित पनि हुन्छ।
नवीन शर्माले बखुन्डोल ललितपुरबाट सोध्नु भएको छ, दलका नेताहरूले चुनाव गरेर राजालाई राजनीतिमा आउन भन्ने पनि सुझाव दिएका छन्, संसारमा कहीँ कतै राजतन्त्र यो चुनावबाट चाहिँ स्थापित हुन्छ र भनेर सोध्नु भएको छ उहाँले।
अब अहिले राजनीतिक पार्टीका नेताहरू चाहिँ राजा, पूर्व राजा, पूर्व राजावादी र राजसंस्थावादीहरूसँग धेरै प्रतिक्रियात्मक हुनुपर्छ जस्तो मलाई लाग्दैन होइन। अहिले मूलधारका पार्टीहरू नै सरकारमा छन्, उनीहरू डेलिभरी गर्ने ठाउँमा छन्। म चाहिँ के देख्छु भन्दा उनीहरू चाहिँ पूर्व राजा अथवा राजतन्त्रवादीसँग प्रतिवाद गर्नुभन्दा पनि, प्रतिकार गर्नुभन्दा पनि होइन। उनीहरूले के भन्दा जनताको भावना अनुसार चाहिँ डेलिभरी गर्नु पऱ्यो नि त। अहिले त नेपाली काङ्ग्रेस र नेकपा एमालेकै सरकार छ, प्रतिपक्षी पार्टी माओवादी केन्द्र छ, चौथो ठुलो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी छ, ऊ पनि दुईचोटि सरकारमा आइ नै सक्यो। जो पार्टीहरू मूलधारका राजनीतिक पार्टीहरू छन् उनी चाहिँ के भन्दा राजा, पूर्व राजा अथवा राजतन्त्रवादीलाई राजनीतिक भाषण गरेर प्रतिवाद गर्नुभन्दा पनि अथवा शक्ति प्रदर्शन गरेर प्रतिकार गर्नुभन्दा पनि, जस्तै आज पनि समाजवादी मोर्चाले चाहिँ सडकमा आएको छ, आज पनि प्रोग्राम छ उनीहरूको। मलाई चाहिँ के लाग्छ भन्दा उनीहरू चाहिँ सडकबाट जवाब दिने भन्दा पनि कार्य सम्पादनबाट होइन, डेलिभरीबाट, सरकारबाट, प्रतिपक्षबाट, जनताप्रति उत्तरदायी भएर जनताप्रति विश्वास हासिल गर्ने काम गर्नु नै उपयुक्त रणनीति हो।
हजुर।
जसरी अहिले चाहिँ राजनीतिक प्रतिवादमा उत्रिएका छन् त्यो चाहिँ स्वाभाविक होइन।
कोटेश्वरबाट सीमा केसीले सोध्नु भएको छ, कुर्सीको खेल, यथास्थितिवादी नेतृत्व र गतिहीन कर्मचारी तन्त्रले जनतामा बढेको निराशा चिर्न चाहिँ के गर्नु पर्ला त त्यसो भए भनेर सोध्नु भएको छ।
यसमा चाहिँ सबैभन्दा बढी चाहिँ राजनीतिक पार्टी र सरकार जनताप्रति उत्तरदायी हुनु पर्यो। जनताप्रति अनुत्तरदायी भएपछि सबै खालका समस्याहरू सिर्जना हुन्छन् र जनताप्रति उत्तरदायी भएर राज्य सत्ता सञ्चालन गर्ने र खास गरी तिनवटा मुद्दामा चाहिँ सरकारले चाहिँ गम्भीरतापूर्वक चाहिँ काम गर्नु जरुरी छ। एक चाहिँ अहिले नेपाली जनताको समुन्नत नेपालको एउटा परिकल्पना छ। सरकारले जसरी आर्थिक विकास गर्नुपर्ने थियो, विकासमा काम हुनुपर्ने थियो, त्यो हुन सकेको छैन। विकासप्रतिको आकाङ्क्षा उच्च छ, त्यसलाई चाहिँ मिट गर्न सक्नु पर्यो। दोस्रो चाहिँ के भन्दा यो भ्रष्टाचारको कारणले गर्दा समाज नै आक्रान्त भएको छ। यति धेरै भ्रष्टाचारका काण्डहरू छन् कि त्यसको बारेमा बहस, पवनजीले मैले बहस गरेँ भने एक दिन त त्यसकै बारेमा मात्रै बहस गर्न सकिन्छ। र तेस्रो चाहिँ के भन्दा सुशासन र सेवा प्रवाह।
हजुर
यी खास गरी धेरै पनि धेरै एजेन्डाहरू छन्, तर खास गरी प्रमुख रूपमा यी तिनवटा एजेन्डालाई प्रति इमान्दार भएर, प्रतिबद्ध भएर, जनताप्रति उत्तरदायी भएर सरकार र राजनीतिक पार्टीहरूले काम गर्न प्रारम्भ गर्यो भने अहिले भएका धेरै असन्तुष्टि, आक्रोश र एजेन्डाहरूको समाधान गर्न सक्छन्।
हजुर हजुर वाग्लेज्यू, आजको लागि हजुर
होइन भने असन्तुष्टि, आक्रोश बढ्दै जान्छ र त्यसको राजनीतिक परिणाम दुःखद समेत हुन सक्छ।
हाम्रो आज कार्यक्रमको हजुर यो अब अन्तिममा तपाईँले बडा चाहिँ हुन्छ नि यो साङ्गो पाङ्गो हुने गरी दिनुभयो होइन, यो दुःखद पनि हुनसक्छ, त्यतातिर नजाउँ भन्ने हामी शुभकामना दिन्छौँ। समय सकिएको छ वाग्लेज्यू, आजको हाम्रो कार्यक्रमको लागि समय र विचारको लागि यहाँलाई धेरै धन्यवाद।
धेरै धन्यवाद पवनजी।
हस्, नमस्कार। उहाँ हुनुहुन्थ्यो विश्लेषक गेजा शर्मा वाग्ले र आज हामीले चैत 15 गतेको नै बारेमा कुराकानी गर्यौँ, किनभने आज दुई ठाउँमा शक्ति प्रदर्शन हुँदैछन्, राजावादीहरूको र गणतन्त्रवादीहरूको, र त्यो शक्ति प्रदर्शनमा अब कसले कति मार्क ल्याउँछन् भनेर चाहिँ त्यो अब सायद जनसागर उराल्छु भनेर भनेको छ, उहाँले त्यहाँबाट हेर्न पनि सकिन्छ होला। आजको लागि समय सकिएको छ। भोलि नयाँ विषय र प्रसङ्गका साथ पुनः आउने नै छौँ। तबसम्मको लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।